हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ धेरै दिनपछि मैले भिडियो बनाउँदैछु। भिडियो भन्नाले अरू भिडियो त म हाल्थेँ, तर भ्लग चाहिँ मैले धेरै भयो नहालेको। आज चाहिँ धेरै दिनपछि भिडियो बनाउँदैछु। ल, हाम्रो गाउँको मौसमबाट सुरु गरौँ भिडियो चाहिँ। हाम्रो गाउँको मौसम चाहिँ आजभोलि एकदम ठन्डा ठन्डा कुल कुल छ, पानी परिरहेछ। अस्तिसम्म चाहिँ पानी खासै नपरेर गर्मी हुन्थ्यो भने आजभोलि चाहिँ दिनभरि यस्तो खालको यो बादल देखिरहन्छ। घाम खासै लागेको छैन आजभोलि। यसले चाहिँ गाउँमा एकदम शीतलता बनाएको छ। अस्तिसम्म त को बस्न सको हो, यस्तो छ है। चप्पल पनि नलाएर आएछु यार। खेतबारीहरू सबै रोपिसकेका छ। यतातिर यो सब हरियो भइसकेको छ। धानहरू रोपेर पनि पुरै यो तल जरा बसालिसकेको छ। यो रोपोले, रोपो भन्छन् यसलाई, रोपोले जरा बसालिसकेको छ। यहाँतिर यसरी दाउरा राखेको छ मेरो घरको पछाडिपट्टि, यो पुरानो घरको पछाडि। तर यो यसरी राख्नु चाहिँ अब राख्नै त पर्यो होइन, तर सर्प चाहिँ एकदमै सर्पको जोखिम हुन्छ यहाँतिर। फेरि सर्प, करेत होइन, गोमा के अरे के भन्छन् त्यसलाई, गोमन, कोब्रा, करेतको एकदम जोखिम हुन्छ। यहाँ चाहिँ पहिला हाम्रो यो पुरानो घर, म जन्मिएको घर हो, त्यो पुरानो घर। अब यो पछाडिपट्टि यहाँ हल्दी लगाएको छ। यो बडारको रुख अनि यहाँ केराको रुखहरू छन्। यो रोपेको चाहिँ पुरै उ भइसकेको छ। यो हाम्रो केराबारी, केरा कति छन् है त यहाँ? यहाँ एउटा यहाँ छ होइन, अनि एउटा उ त्यहाँ छ, देखिया छैन यहाँबाट, यहाँ ढल्या छ। यता छ एउटा, एउटा उ त्यहाँ अलि देखिया छैन। अनि यतापट्टि छन् दुई चारवटा। ए गाउँतिर त यस्तै हो, रमाइलो। यहाँ पछाडिपट्टि गोठ छ, गाई साई बाँध्ने। यहाँ करेलाको बारी, करेलाको के हो यो लहरा छन्, करेला चाहिँ छैनन्। अनि यहाँतिर के छ त हेरौँ। यहाँतिर मोटर छ, बोर। पहिला चाहिँ यो उ त्यहाँ थियो, त्यहाँ चाहिँ एकदम पुरानो 25-30 वर्ष, 30 भनौँ न, मभन्दा अगाडिको 30 वर्ष पुरानो बोर थियो। त्यो चाहिँ लिकेज भएर पानी नआउने भयो। अनि अस्ति चाहिँ यो बोर हाले हो, अस्ति मात्रै हाले हो। मौसम त एकदम राम्रो छ। यहाँनिर पनि केराको बोट लगाएका छन्। यो चाहिँ रुख टुनीको रुख हो, यो टुनीको रुख हो। अब यो घाँसहरू लगाएका छन् यहाँ टक्क आली आलीमा टक्क घाँस लगाएका छन्। अनि उतापट्टि हाम्रो उखुबारी छ, त्यो पुरै हाम्रो उखुबारी हो। अनि यो हाम्रो धानबारी। एकदम रमाइलो छ गाउँमा, मौसम रमाइलो छ अरूभन्दा पनि। ऊ त्यहाँबाट हाम्रो गाई हेरिरहेछ मलाई के गर्दैछ यो मान्छे भनेर। ऊ मेरो भिडियो नखिच भन्यो, ल खिच्दैन। यहाँतिर यो चुकहरू लगाएका छन्, नाली सब भरिरहेका छन्। यो फुलको नाम थाहा छ कि नै? यो फुलको नाम चाहिँ, हामी चाहिँ यो फुललाई 12 बजे फुल भन्थ्यौँ, तर यो 10 बजे फुल्थ्यो। यो 10 बजे फुलिसक्थ्यो। यसको नाम चाहिँ 12 बजे फुल राखेको थियौँ हामीले। साना साना बोटाहरू के के उम्रेका छन् यहाँ, आँपहरू उम्रेका छन्, यहाँ पपितो छ होइन, अनि यहाँ फुल लगाएका छन्। यहाँतिर अलि ठुलो आँपको बोट छ, यहाँतिर ठुलो आँपको बोट छ। अनि त्यसपछि यहाँ खुर्सानी छ, तर यो जिन्दगीमा फल्या छैन अरे, यो जिन्दगीमा फल्या छैन, खुर्सानी छ। अब हाम्रो यो धान चाहिँ कस्तो भएको छ भनेर हामी ड्रोन फुटेज लिनेछौँ धानको। हेरौँ है त कस्तो भएको छ धान। यहाँभित्र घाँस काटेर राखेको छ। यहाँ बाछो छ, एउटा बाछो, एउटा गाई छ हाम्रो। बाछो आफ्नो कान कन्याउँदैछ।
यहाँ घाँस काटेर राखेको छ। अनि त्यसपछि यहाँ छन् दुईटा गाईहरू। गाई, दुईटा गाई छन् यहाँ। गाईलाई खानालाई यो यताउति नजाओस् भनेर, अनि यो चाहिँ घाँसलाई दलेर मिसाउने यस्तो छ। ल है गाइज, आजको भिडियो चाहिँ यति नै। अब चाहिँ सधैँ भिडियो बनाउने कोसिस गर्नेछु।